जहाँ हामी छौँ यो एरियामा चाहिँ, यो बगर क्षेत्रमा चाहिँ नेपाली किसानहरू लगभग छैनन् भन्दा पनि हुन्छ। यो खेती गर्नको लागि चाहिँ अब आफ्नो नम्बरी जग्गामा चाहिँ खेती गर्छन् नै, तर यो बगर क्षेत्रमा चाहिँ यसरी सिजनेबल तरबुजा, काँक्रा, करेला खेतीहरू गर्ने चाहिँ भारतीय किसानहरू छन्। तपाईँले हेर्नुहुन्छ नि ब्याकग्राउन्डमा सायद देखियो होला, यस्तो मजाको बगर क्षेत्रमा करेलाको खेती भएको छ। यो तरबुजा चाहिँ भादा नदीको बगर क्षेत्रमा उत्पादन गरेको तरबुजा। यो पहिलो लोट हुनसक्छ जहाँसम्म लाग्छ, किसानले पहिलो लोट यो तरबुजा चाहिँ बजार पठाउँदैछन्। यति बेला तरबुजा बारी हेर्ने क्रममा यो बर्दिया जिल्लाको भादा नदीमा छौँ हामी। भादा नदीको यो बगर क्षेत्रमा चाहिँ यसरी तरबुजा खेती भइरहेको छ। भादाको जहाँ पुलदेखि तपाईँले यो पछिल्लो भागमा यतापट्टिको भागमा तपाईँले हेर्नुहुन्छ भनेपछि पुरै बगर खेती गरिएको छ। करेला, काँक्रा, फर्सी, लौकी अनि यसरी तरबुजाहरू चाहिँ खेती गरिएको छ। तरबुजा तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ भने तरबुजा टिप्ने काम पनि भइरहेको छ। तरबुजा तयार भइसकेको छ। यहाँको तरबुजा चाहिँ भादा नदीको बगर क्षेत्रमा उत्पादन भएको तरबुजा चाहिँ बजार जानको लागि तयारी अवस्थामा छ। यहाँ पनि दुई तिन किसिमका तरबुजाहरू देख्न सकिन्छ। केही तरबुजाहरू त त्यति राम्रो सप्रेका छैनन् भने केही तरबुजाहरू चाहिँ एकदमै राम्रो सप्रिएको छ। यहाँ पनि के देखियो त भन्दाखेरि यो भादा नदीको बगर क्षेत्रमा पनि लामो समयदेखि भारतीय किसानहरू नै यहाँ खेती गर्दै आइरहेका छन्। समग्रमा यसो बुझ्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ अझ जहाँ हामी छौँ यो एरियामा चाहिँ, यो बगर क्षेत्रमा चाहिँ नेपाली किसानहरू लगभग छैनन् भन्दा पनि हुन्छ। यो खेती गर्नको लागि चाहिँ अब आफ्नो नम्बरी जग्गामा चाहिँ खेती गर्छन् नै, तर यो बगर क्षेत्रमा चाहिँ यसरी सिजनेबल तरबुजा, काँक्रा, करेला खेतीहरू गर्ने चाहिँ भारतीय किसानहरू छन्। तरबुजा तपाईँले हेर्नुहुन्छ भने यसै तरबुजा खाने भइसकेको छ। यसरी बगर क्षेत्रमा खेती भइरहेछ। उतापट्टि भादा नदी छ। यो एउटा किसानले एउटा सिजनमा राम्रो आम्दानी लिन सकिने यो बाली हो। यसमा चाहिँ तरकारी पनि हुन्छ, तरबुजा पनि हुन्छ। भारतबाट किसानहरू आएर यहाँसम्म आएर एउटा सिजनमा राम्रो पैसा चाहिँ यो बगर खेतीबाट लिएर जाने गरेका छन्। दुःखको कुरा त्यही हो, हामी नेपाली किसानहरू भने त्यतातर्फ अझै आकर्षित हुन सकेका छैनौँ। तर यसरी बगरमा खेती गर्ने हो भनेपछि राम्रो आम्दानी गर्न सकिन्छ। रिस्कको हिसाबले हेर्ने हो भने चाहिँ यो रिस्की नै हो बगरको खेती, किन पानी पर्यो र तपाईँको नदी आयो भनेपछि त फेरि यसको नोक्सानी 100% नोक्सानी हो र बगर खेतीको फेरि बिमा पनि हुँदैन। त्यस कारणले गर्दा जोखिमको हिसाबले जोखिम उच्च भए पनि मुनाफा पनि त्यही अनुसारको छ। किनभने चाहिँ बगरको तपाईँको बगर क्षेत्रको जमिन भाडामा परेन, जमिनको खर्च लागेन, बस यसमा मेहनत गरेर फलाउन सक्ने हो भने चाहिँ बगरमा राम्रै आम्दानी हुन्छ। धेरै मलको जोहो पनि गर्नु पर्दैन, किनभने चाहिँ हरेक वर्षमा चाहिँ बाढी आइराख्ने भएको कारणले गर्दाखेरि मलहरू ल्याएर यो बगर क्षेत्रमा थुपारेको हुन्छ। त्यस कारणले गर्दा मल पनि अलिक कमै लाग्ने हुँदाखेरि चाहिँ यो बगर खेती चाहिँ राम्रै हुन्छ यदि गर्न सक्ने हो भने। तपाईँले अलिकति ब्याकग्राउन्डमा हेर्नुहुन्छ, तपाईँलाई हामीले यो यसै भिडियोमा हेर्ने हो भनेपछि यसैमा पनि यहाँ तरबुजा लागेको छ, फर्सी पनि लागेको छ, अगाडि तपाईँको करेला पनि लागेको छ र काँक्रा पनि लागेको छ। यसरी चाहिँ यही एउटै बगर क्षेत्रमा चाहिँ मिक्स खेती चाहिँ भइरहेको छ। यहाँको भारतीय किसानहरूको थोरै कुराकानी गरौँ उनीहरूसँग भनेको, उनीहरू चाहिँ अलिकति कुराकानी गर्न मानेनन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो यहाँ चाहिँ भइरहेको बगर खेतीको केही भिडियोहरू चाहिँ हामी अब राखिदिनेछौँ, तपाईँले हेर्न सक्नुहुनेछ। म बसिरहेको बारी चाहिँ यो करेलाको हो। तपाईँले हेर्नुहुन्छ नि ब्याकग्राउन्डमा सायद देखियो होला, यस्तो मजाको बगर क्षेत्रमा करेलाको खेती भएको छ। यो माथिल्लो बेल्टमा चाहिँ एक एक लाइन चाहिँ यो फर्सी छ भनेपछि यो बाँकी पुरा करेला कति राम्रो मजाले खेती भएको छ र फली पनि उठाएको छ, टिप्ने अवस्थाको भइसकेको छ। यो एरिया पनि बर्दियाको भादा नदीको बगर क्षेत्र हो। यहाँ चाहिँ यो जति पनि भादा नदीको जति पनि यो बगर क्षेत्र छ त्यहाँ चाहिँ यसरी चाहिँ करेला खेती गरिएको छ। करेला खेतीको बिचमा यसरी चाहिँ यो खुर्सानी खेती पनि गरिएको छ। छेउछेउमा फर्सी लगाइएको छ। केही एरियाहरूमा अलिकति पछाडि साइडमा फेरि तरबुजा लगाइएको छ हैन। यसरी चाहिँ ठुलो क्षेत्रफलमा, बगरको ठुलो क्षेत्रफलमा यो खेती गरिएको छ। म चाहिँ तपाईँहरूको लागि चाहिँ यो विशेष गरी यो करेला हेर्नुहुन्छ भनेपछि करेला फलिरहेको छ, करेला टिप्ने पनि भइसकेको छ। करेला चाहिँ तयार भइसकेको छ। लगभग यो क्षेत्र म बसिरहेको एरियामा मात्रै यो किसानको मात्रै लगभग तकरिबन 1-1.5 बिघामा करेला होला, त्यति नै क्षेत्रमा चाहिँ तरबुजा होला। यसरी चाहिँ खेती भएको छ। हामी नेपाली किसानहरूले पनि यो चाहिँ सिक्नुपर्ने हुन्छ। जमिन नेपालको, भूमि नेपालको बगर क्षेत्र भए पनि कति टाढा टाढाबाट आएर किसानले चाहिँ यसरी खेती गरिरहेका छन् भनेपछि तपाईँ हामीले चाहिँ यसरी व्यवस्थित तरिकाले बगरमा खेती गर्ने हो भनेपछि आर्थिक आय आर्जनको चाहिँ राम्रो सम्भावना छ। तपाईँले यो दृश्य जुन चाहिँ यो करेला खेतीको छ भुइँमै नै गरिएको छ, न ठ्याङ्ग्रा पनि लगाएका छैनन्। यहाँ चाहिँ जे जति उत्पादन हुन्छ, फल पनि राम्रै लागेको छ हैन। बगरको खेती भनेको तपाईँको जेठ अन्तिमसम्म हो। असार पछाडि चाहिँ यो बगरमा पानी बग्ने, के अरे खोला नदी बढिसकेपछि चाहिँ बगर खेती हुँदैन। जेठ अन्तिमसम्मको लागि हुने भएको कारणले गर्दा यहाँ चाहिँ अलिक व्यवस्थित तरिकाले खेती भएको छैन। तर पनि एउटा निश्चित सिजनको लागि चाहिँ यसरी खेती गर्दाखेरि मुनाफा चाहिँ राम्रो हुने गर्छ। तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ करेलाहरू यसरी चाहिँ करेलाको ड्याङ बनाएर करेला खेती भइरहेछ। बिचबिचमा यो खुर्सानी छ, हैन? त्यसको उतापट्टि चाहिँ तरबुजा छ। तपाईँले हेर्नुहुन्छ भनेपछि यसरी चाहिँ फर्सी पनि लागिरहेको छ। यो पछाडि एक लाइन चाहिँ फेरि फर्सी लागिरहेको छ। यसरी चाहिँ बगरमा पनि व्यवस्थित तरिकाले खेती सम्भव छ र भारतीय किसानहरूले चाहिँ यहाँ आएर पनि आय आर्जन गरिरहेका छन्। तपाईँलाई यहाँको दृश्यहरू चाहिँ यसपछि हामी देखाउनेछौँ, हेर्नुहोला। यो तरबुजा चाहिँ भादा नदीको बगर क्षेत्रमा उत्पादन गरेको तरबुजा। यो पहिलो लोट हुनसक्छ जहाँसम्म लाग्छ। किसानले पहिलो लोट यो तरबुजा चाहिँ बजार पठाउँदैछन्। दुई तिन किसिमको, दुई तिन जातको चाहिँ यहाँ तरबुजा खेती गरिएको छ। जसमध्ये चाहिँ यो हरियो तरबुजा चाहिँ बजारको लागि टिपिसकेको छ। यो तरबुजाको खासियत भनेको त्यही 4-5 किलोभन्दा धेरै ठुलो चाहिँ हुँदैन। अर्को तरबुजा हुन्छ जो चाहिँ 15-20 केजीसम्म हुन्छ भनेपछि यसको हाइएस्ट वेट भनेको चाहिँ 5-6 केजी नै हुन्छ होला जस्तो लाग्छ। यो एकनासे तरबुजाहरू चाहिँ टिपेर बजार जाँदैछ। यो बर्दियाको भादा नदीको बगर क्षेत्रमा गरिएको तरबुजा खेती र तरकारी खेती बारेमा चाहिँ हामी चाहिँ भिडियो तयार गरेका छौँ। तपाईँले क्रमशः यही पेजमा चाहिँ ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ।